एक महिनाको अवधिमा केही घटनाहरूलाई लक्षित गरेर हामीले अब यो एक महिनादेखि वडा एरियामा भएका विविध चोरीका घटना, केही सानोतिना लगायत अन्य विविध ठुलै घटनाहरू पनि यो चोरीका फट्टाफुट्टा देखिन लागे समाजमा। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हामीले एउटा नामै अपरेसन स्यान्डल भनेर विशेष गरेर सञ्चालन गऱ्यौँ। यो स्यान्डलको विशेष गरेर मान्छे हिँडेर पनि कतिपय चोरी गरेका कतिपय घटनाहरूलाई देखिँदाखेरि त्यसमा सम्बन्धित भएर अपरेसन स्यान्डल सुरु गऱ्यौँ। यो स्यान्डल सुरु गर्दै जाँदाखेरि यसले हाम्रो एउटा टिमै डिएस साहबकै नेतृत्वमा उहाँले विशेष मोनिटर गर्ने गरेर एउटा विशेष टिम नै हाम्रो यसमा परिचालित भयो र त्यो परिचालित हुँदै गर्दा अब त्यसमा हामीले लिनुपर्ने सीसीटीभी फुटेज लगायतका अन्य विविध कुराहरू हामीले यसमा सहयोग लिएकै छौँ र हामीले गर्नुपर्ने प्रारम्भिक घटनाहरूको बारेमा पनि यसमा गरेका छौँ। र यसमा विशेषतः यो घटनाको प्रकृति हेर्दा यो अपरेसन स्यान्डल चाहिँ हाम्रो काम भन्दा विशेष गरेर यो कपुरबोट मिडिया प्रणालीमा गएर केही मान्छेहरू त्यहाँबाट पनि एउटा हाम्रो ल्यापटप लगायतको अनि क्यामेरा लगायतका सामानहरू त्यहाँ चोरी पनि भएको थियो र त्यसलाई पनि हामीले पहिलो घटनाको एउटा त्यसलाई देख्यौँ, यहाँहरूसँग मिडियासँगै सम्बन्धित पनि भएको हुनाले। र त्यसमा हेर्दै जाँदाखेरि त्यो घटनाको प्रकृति र त्यो घटनासँग संलग्न मान्छेहरूको पनि खोजी हुने काम पनि यसैमा भयो। त्यो लगायतका केही गीतानगर लगायत यता एयरपोर्टभन्दा पछाडिपट्टिको एरियाहरूमा पनि अन्य चोरीका घटनाहरू यसमा रहे र रहिसकेपछि र कतिपय घटनाहरूले एउटा ओभरल्यापिङ पनि जस्तो देखिन आएको छ। र ती घटनामा विशेष गरेर यो कपुरबोट मिडिया प्रणालीमा दुईजना अभियुक्तहरू विशेष गरेर त्यहाँ जाने देखिन्छ। दुईजना अभियुक्तहरू हिँडेर गएर त्यहाँभित्र पसेको प्रवेश गरेको हामीले देखिन्छ र ती मान्छेहरूको पहिचान गरेर अहिले हालसम्म हामीले केही मान्छेलाई नियन्त्रणमा ल्याएका छौँ, सङ्ख्यात्मक पनि छ र त्यहाँबाट चोरी भएको म्याकबुकको जुन ल्यापटप छ त्यो पनि हामीले बरामद गरिसकेका छौँ, मोटरसाइकल बरामद गरेका छौँ र तिनीहरूसँग अन्य उहरू सूचनाहरू पनि हामीले लिने काम त्यहाँबाट गऱ्यौँ। र यसमा यहाँले नाम देख्न पनि सक्नुहुन्छ, फोटोमा पनि देख्न सक्नुहुन्छ, एउटा राजु तामाङ भन्ने छ, ऊ अहिले फरार छ, अहिले सामान्यतया उस मुख्य अभियुक्तको रूपमा हामीले राखेका छौँ। र अर्को असीम भट्टराई भन्ने उहाँ अहिले हाम्रै पक्राउ परेर रहनुभएको छ। र यी दुईजना यी त रहँदै गए। त्यसको साथसाथमा पनि हामीले कान्छा भन्ने एउटा अजय रौनिया, राजु तामाङको श्रीमती अभियुक्त विशेष गरेर लुकाउन सहयोग गर्ने, ललिपप भन्ने अर्को आकाश लामा चोरीको सामान राख्न र बेच्नमा विशेष भूमिका छ उहाँको, अजय शाह, सागर सुनार, अल्फा कुल्ला शाह समेतका मान्छेहरूसँग लागु औषध खैरो हेरोइन सहित त्यो त्यहाँबाट चोरी भएका केही सामानहरू उहाँहरूको साथबाट बरामद गरेको यो अवस्था चाहिँ देखिन्छ। मैले यसको कुराहरू तपाईँहरूलाई यहाँ गरिहालेँ। र यसमा के छ भन्दा चोर्न जाने एक थरी छ, त्यो चोरीको मान्छेलाई भगाउने अर्को थरी छ, त्यसपछि लुकाएर लिएर आएर त्यो बेच्ने फेरि एक थरी छ, अनि त्यसलाई फेरि लुकाउने उनीहरूलाई कन्सिल गर्नलाई सहयोग गर्ने त्यही अनुसारको समूह भएको हुनाले यसरी एउटा अर्गनाइज हिसाबले चोरी गर्न गएको हो कि भन्ने पनि हामीले देखिने यसमा यो मोडस अपरेन्डीलाई हेर्दाखेरि त्यस्तो देखिने जान्छ। र त्यस्तै अरू जो अन्य चोरीहरूमा हामीले यो अलिक केही सामानहरू बरामद गऱ्यौँ अन्य चोरीहरूमा। यसमा मोटरसाइकल चोरी, यसैमा पनि मैले तपाईँहरूलाई भन्नुपर्छ मोटरसाइकल चोरीमा कस्तो ट्रेन्ड रहेछ यहाँ भन्दाखेरि यो बिचको हाम्रो यो अपरेसन स्यान्डलमा जाँदा इलाका प्रहरी कार्यालय टाँडीबाटै खटिएको एउटा टिमले त्यसको अनुसन्धान गर्यो यो हाम्रो स्यान्डलसँग जोडिएर, र त्यसमा धेरै गाडीहरूका नक्कली नम्बर प्लेट लिएर चोरी भएको मोटरसाइकल लगेर त्यो नक्कली प्लेट लगाएर हामी चाहिँ त्यो प्लेटको मोटरसाइकल हरायो भनेर खोज्छौँ, उसले चाहिँ तत्काल ती प्रयोग गर्ने अन्य त्यसका सामानसहित हामीले मोटरसाइकल पक्राउ गरेर सफल भएपछि त्यसको पनि एउटा ट्रेन्ड चाहिँ यो अर्गनाइजर हिसाबले यो चाहिँ देखिन्छ भनेर हामीले यसलाई पनि देखाउन मैले यहाँ ठिक उपयुक्त लाग्यो। र त्यस्तै गरेर अहिले तत्काल एउटा एकजना 3-4वटा मुद्दामा प्रतिवादी रहेका, विशेषतः यो बाल यौन दुर्व्यवहार, चोरी अनि त्यस्तै गरेर लागु औषध अनि मल्टिपल थुप्रै अन्य अपराधहरूमा संलग्न, साथसाथै विगतमा हात हतियारसँग नि संलग्न एकजना व्यक्तिलाई हामीले तत्काल फेरि पक्राउ गरेर उसलाई पनि अहिले हामीले अनुसन्धानको अवस्था छ। प्रकाश विक भन्ने एकजना व्यक्तिलाई पक्राउ गरेको छ। ऊ मल्टिपल थुप्रै अपराधमा संलग्न छ। उसको हामीले धेरै दिनदेखि खोजीमा थियो हाम्रो, र उसलाई पनि पक्राउ गर्दाखेरि यो अनुसन्धानले पनि एउटा के देखिन्छ भन्दाखेरि अपराधमा हाम्रो एउटा सफलता हो भन्ने हामीले बुझेका छौँ। अर्को एउटा सुन चोरीको घटनाहरू यो गीतानगरमा थियो, त्यहाँबाट हामीले सिक्री, सुनको औँठी लगायतका नगद सामानहरू नगद पनि हामीले बरामद गरेका छौँ। र यो घटना पनि मैले यहाँ तपाईँहरूलाई यसमा हामीले डिटेलमा मैले अहिले हामीले तपाईँहरूलाई छ र यो घटना अर्को घटना रहेको छ। अब यसमा के छ, घटनाको विवरण हेर्दै जाँदा 18वटा मुद्दा दर्ता गऱ्यौँ हामीले यो बिचमा चोरीका घटना। मानिस 30 जना पक्राउ छ, पुरुष 25, 5 महिला गरेर 30 जना व्यक्तिलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धानको क्रममा रहेको अवस्था चाहिँ देखिन्छ। यसले अहिले पछिल्लो समय यो पक्राउसँगै जाँदा चोरीमा हामीले केही कमी भएको हो कि भन्ने एउटा महसुस पनि यसमा देखिन आउँछ। घटनाका समयलाई पनि हेऱ्यौँ हामीले, यो चोरी त भयो, यी सबैसँगको विश्लेषणात्मक हिसाबले घटनालाई हेर्दै जाँदाखेरि अब यो अपराधको सङ्ख्या र घटेका समयहरू हेर्दा विशेष गरेर 12 देखि 1800 बिचको समय चाहिँ अलि बढी घटना घटेको हो कि भन्ने घटनाका प्रकृतिलाई चोरीका यी घटनाहरू हेर्दाखेरि त्यो चाहिँ अहिले हामीले देखिन्छ। त्यस्तै गरेर बारको आधारमा पनि हेर्दा हामीलाई यो सङ्ख्यात्मक हिसाबले अरू उस्तै उस्तै नै छ सबै बारमा, बिहिबार अलिक कमी देखिने, अरू बारमा बुधबार अलिक बढी देखिन्छ, तर उस्तै उस्तै सङ्केत सबै। र शनिबार चाहिँ चोरी चाहिँ यो बिचमा शनिबार चोरी भएन। अब यस्तै त्यस्तो चाहिँ अवस्था यो बिचको हामीले यसलाई पनि हेऱ्यौँ। र अभियुक्तको ठेगानाको आधारमा हेर्दा चितवन जिल्लाभित्र बसोबास गर्ने चाहिँ 18 जना हुनुहुन्छ, अन्य जिल्लाबाट आएका 10 जना र अन्य देशमा पनि भनेको अलि इन्डियाबाट विशेष गरेर लुकी छिपिएर उहाँबाट पनि चोरी गरेर हामीले उहाँहरूलाई पनि मुद्दा चलाएको हिसाबले गर्दाखेरि यो चोरीमा संलग्न भएका व्यक्ति गर्दा 30 जना चाहिँ जिल्लागत हिसाबले हाम्रो 18 छ र अन्य जिल्लाका 10 जना र अन्य देशका गरेर 2 जना मान्छेहरू यसरी हामीले राखेका छौँ। र सङ्ख्यात्मक हिसाबले उमेरको हिसाबले पनि हेर्दा 18 देखि 25 वर्षका मान्छे यसमा बढी संलग्न देखिन्छ। युवा पुस्ता नै यो चोरीको घटनामा अलि बढी देखिएको हो कि भन्ने यसमा देखेका छौँ। हामीले सीसीटीभी फुटेजले हामीलाई सपोर्ट गरेकै छ। अब हामी निकट भविष्यमा पनि महानगरपालिकाले यो महानगर क्षेत्रभित्रका थुप्रै सीसीटीभी अन्य नगरपालिकाहरूले पनि सीसीटीभीमा अलिक जोड दिँदाखेरि त्यसले हामीलाई सपोर्टै भएको पाएका छौँ। हामीले 5वटा र अन्य पत्ता लगाउन सहायता लिएको नलिएको भन्नुभन्दा नि हामीले 5वटा घटना त हामीलाई सीसीटीभीले ठुलो सहयोग गरेको छ। त्यो भएको हुनाले पनि यो सीसीटीभीको हामीले राम्रो प्रयोग भएको देखिन्छ। र मूल्यको हिसाबले अहिले 37,93,115 बराबरको सामान चाहिँ हामीले बरामद गरेर ल्याएको देखिन्छ। यो मूल्यगत र यो नगद सहित गरेर यी पैसाहरू अहिले तल हाम्रो त्यहाँ उसमा राखिएको पनि छ। त्यस्तै गरेर 9जना व्यक्तिहरू चोरीमा पनि संलग्न छ, तिनै मान्छेहरू फेरि के छ भन्दा लागु औषधमा पनि संलग्न छ। यहाँ चोरी र लागु औषध इन्टर रिलेटेड किन भयो भन्दाखेरि त्यही चोरीको सामानले लिएर गएर बेचेर फेरि त्यही पैसाले लागु औषध किनेर खाने एउटा ट्रेन्डले गर्दाखेरि यो लागु औषधकर्ताहरू चाहिँ बढी चोरीमा संलग्न भयो कि भन्ने हाम्रो विश्लेषण छ। यो अवस्था चाहिँ उनीहरूसँग चाहिँ बरामद भएको हिसाबले पनि हामीले भन्यौँ। हामी रेगुलर यो उसमा मोनिटरिङमा छौँ। मैले यसलाई धेरै ब्रिफिङ गरिनँ। हामी चोरी नियन्त्रण गर्न प्रहरीले अहिले 24 घन्टा हामीले एउटा टास्क फोर्स नै अब एउटा सेन्ट्रल अपरेसन नै दिएर गऱ्यौँ भनेपछि अन्य हिसाबका यो अपरेसनहरू पनि हाम्रा छँदैछन्। अनि त्यसपछि अब न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ कतिपय लागु औषध लगायतका कतिपय घटनाका मान्छेहरू हेर्दै जाँदा अलिक दोहोरिएको हो कि रिपिटेडली दोहोरिएको हो कि भन्ने छ। हामीले अन्य संस्थाहरूसँग यिनीहरूलाई अलिक करेक्सन गर्न सकिन्छ कि भन्ने हिसाबले पनि हामीले कुरा गरेका छौँ। अब कहिलेकाहीँ केही जटिलता त आउँछ, तैपनि हामीले यसलाई सहजीकरण गरेर लैजानुपर्छ भन्ने छ। र अहिले हामीले यही बिचमा करिब 36वटा चाहिँ हामीलाई मोबाइलहरू हराएका निवेदन पायौँ, तर 26वटा निवेदन मोबाइलहरू आज यो खोजी गरेर आजै उहाँहरूलाई वितरण गर्ने पनि कार्यक्रम छ। तपाईँहरूलाई हामीले 26वटा मोबाइल सम्बन्धित धनीहरूलाई दिने भनेका छौँ र बाँकी चोरीका मोबाइलसहित गरेर 31वटा मोबाइल हाम्रो तल डिस्प्लेमा चोरी भएर लगेको सहित गरेर अरू खुलेको छैन, यिनै अपराधमा संलग्न व्यक्तिहरूसम्म फेला परेका सहित गरेर 31 थान मोबाइल चाहिँ हाम्रो नियन्त्रणमा रहेको पनि मैले यहाँलाई यो जानकारी गराउँछु। लागु औषधमा हामीहरू निर्मम ढङ्गले नै हामीलाई थुप्रै ठाउँमा लागु औषधकै मान्छेहरू र तिनीहरूसँग भएको अहिले यसो हेर्दै जाँदा अब गाँजा खैरो हिरोइनमा पनि अलिकति मान्छेहरूको लगाव देखिन्छ, त्यसलाई पनि हामीले बरामद गरेको हिसाबले गर्दा 11 ग्राम यो खैरो हिरोइन, अब यो डाइजापाम, फेनाकल, युरोफिनी लगायतका थुप्रै चिजहरू सहितको यो हामीले नियन्त्रण र बरामद गरेका चिजहरूको यहाँ मैले तपाईँलाई देखेँ।
र यो अहिले हिजो मात्रै पनि केही लागु औषधसहित विशेष गरेर चनौली एरियामा 3 जना मान्छेहरू हाम्रो नियन्त्रण भएर अहिले अनुसन्धानमा छ। योबाट बरामद भएका चिजहरू मैले यहाँ तपाईँहरूलाई यसमा छोटो मैले प्रस्तुतिकरणमा देखाएँ मात्रै, यसमा पैसा पनि छ। र अहिले अर्को यो बिचमा मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, हामी मोफसलमा बसेर विशेष गरेर यो बाहिर यो काठमाडौँमा कतिपय सिआइबी लगायतको उसमा घट्ने घटनाहरू, हाम्रो अपराध महाशाखाले हेर्ने खालका घटनाहरूमा पनि क्रिप्टो करेन्सी भन्दा तपाईँहरूलाई अलि अनौठै लाग्ने हुन्छ। क्रिप्टो करेन्सीमा संलग्न एकजना मान्छेलाई हामीले अहिले मुद्दा चलाएर अनुसन्धान गऱ्यौँ। यसले के देखिन्छ भन्दाखेरि आर्थिक अपराधका जुन अहिलेका नयाँ ट्रेन्डहरू छन् त्यो चाहिँ चितवनमा पनि सुरु भएछ कि भन्ने हिसाबले यो चाहिँ हामीले एकजना मान्छेलाई पक्राउ गरेर अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ। र अर्को एउटा चाहिँ अनलाइन सट्टेबाजी, यो करिब करिब उहाँको खाताबाटै 1,08,11,013 रुपियाँ चाहिँ ट्रान्जेक्सन देखिन्छ। भनेपछि यो पनि ठुलै मात्रामा यो एउटा सट्टेबाजी भन्ने हुन्छ, यो अनलाइन ग्याम्बलिङ हो। यसलाई चाहिँ हाम्रो टिमले यसलाई पक्राउ गरेर यो अनुसन्धान गरेको छ। यो हिसाबले पनि अब हाम्रो टिम चाहिँ अब यी अपराधको अनुसन्धान गर्न पनि अब सजिलैसँग चितवनमा यी प्रकृतिका घटना, अनलाइन ठगीका घटना, क्रिप्टोसँग रिलेटेड घटनाहरूमा पनि अनुसन्धानमा सहज हुन्छ भन्ने कुराको एउटा उदाहरण हो भनेर मैले यो विषय चाहिँ यहाँहरूलाई मैले राख्न खोजेँ हामीले गरेकोमा। र मैले यति भन्दै हामी धेरै लामो नगरिकन तपाईँहरूलाई अहिले बिचमा भएका घटनाहरू अरू हामी समग्रमा पछि भन्ने नै छौँ। र अगाडि पनि मैले हामी फरारदेखि लिएर अन्य फरार अपराधका पेन्डिङ मुद्दाका केसहरूका कुराहरूमा ती समग्रमा जाँदा हाम्रो अलि लामो समय हुनसक्छ। आज विशेष यहाँहरूसँग हामी छलफल गर्न चाहिँ यो क्रिप्टोसँग सम्बन्धित, सरी चोरीसँग सम्बन्धित र चोरीका घटनाहरू बिचमा अलि बढ्यो। यहाँहरूले पनि बेला बेला यहाँहरूको कलमले पनि मलाई झकझकाएको छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।